अब यसको फाइदाको विषयमा कुरा गरौँ। बच्चामा स्ट्रेस कम हुन्छ। पहिला एक्जाम आउँदैछ भन्ने डरले पढ्ने गर्थ्यो, अब चाहिँ साँच्चै आफ्नो लागि पढ्नुपर्छ भन्ने सोच डेभलप हुन सकिन्छ। कुनै पनि कुराको कन्सेप्ट राम्रोसँग बुझिन्छ। क्रिएटिभिटी जस्ता कुराहरू बढ्छ। केवल किताब पढ्नु मात्रै होइन, एप्लाई गर्न पनि सिकिन्छ। अब यसको बेफाइदाहरू। मूल्याङ्कन स्पष्ट नहुन सक्छ। एक्जाम नभएपछि बच्चाहरू वास्तवमा कतिको ट्यालेन्ट छ भन्ने कुरा क्लियर नहुन सक्छ। कम्पिटिसन फिलिङ घट्न सक्छ। पहिला जस्तो टफ हुनुपर्छ भन्ने मोटिभेसन कम हुन सक्छ। केही बच्चाहरू अल्छी, लेजी पनि हुन सक्छन्। डिसिप्लिनमा असर पर्न सक्छ। एक्जाम नभएपछि पढ्नै पर्छ भन्ने सिरियसनेस घट्न सक्छ। अर्को सबैभन्दा ठुलो च्यालेन्जेस, यदि सिस्टम सहीसँग इम्प्लिमेन्ट भएन भने सबै प्रेसर प्यारेन्ट्समाथि पर्न सक्छ। त्यसैले सिस्टम चेन्ज बिना एक्जाममा हटाउनु रिस्की हुन्छ। तर सही सिस्टम आयो र सबैले आफ्नो जिम्मेवार ध्यानपूर्वक निभाउन सक्यो भने यो नेपालको एजुकेसन सिस्टमको एउटा ठुलो क्रान्ति बन्न सक्छ। अब तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार प्लिज कमेन्टमा राख्न नबिर्सिनुहोला। धन्यवाद।